लसुनले औषधि जस्तै काम गर्न सक्छ। लसुन खानुहोस्, तर धेरै मानिसले गर्ने यो एउटा गल्ती नगर्नुहोस्। यसले लसुनको फाइदा नै घटाउन सक्छ। यो भिडियो तपाईँका लागि हो, ध्यान दिएर सुन्नुहोस्। नमस्ते, म डाक्टर प्रकाश। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र यस्तै स्वास्थ्य सम्बन्धी सही जानकारीका लागि मलाई फलो गर्नुहोस्। लसुनमा एलिसिन भन्ने शक्तिशाली प्राकृतिक तत्त्व हुन्छ, जसले मुटुको स्वास्थ्य सुधार्न, ब्लड प्रेसर केही घटाउन, खराब कोलेस्ट्रोल एलडिएल घटाउन, शरीरमा हुने इन्फ्लेमेसन कम गर्न तथा केही जीवाणु, भाइरस र फङ्गस विरुद्ध काम गर्न मद्दत गर्न सक्छ। तर यी फाइदाहरू पाउन लसुन सही तरिकाले प्रयोग गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। धेरैजसो मानिसले गर्ने सबैभन्दा ठूलो गल्ती भनेको लसुन काट्ने वा कुट्ने बित्तिकै तातो तेलमा हालेर पकाउनु हो। यसो गर्दा एलिसिन राम्रोसँग बन्न पाउँदैन। लसुनभित्र रहेको अलिन नामक पदार्थ र एलिनेस नामको इन्जाइम लसुन कुटेपछि मात्र मिलेर एलिसिन बनाउँछन्। यदि लसुन कुट्ने बित्तिकै पकायो भने उच्च तापक्रमले एलिनेसलाई निष्क्रिय बनाइदिन्छ र पर्याप्त एलिसिन बन्न पाउँदैन। त्यसैले लसुनबाट अधिकतम स्वास्थ्य लाभ लिन पहिले लसुन कुट्नु वा सानो सानो काट्नुहोस्, त्यसपछि करिब 10देखि 15 मिनटसम्म छोड्नुहोस् अनि मात्र पकाउनुहोस्। यसरी गर्दा पर्याप्त एलिसिन बनेर स्वास्थ्यका लागि उपयोगी सक्रिय तत्त्व सुरक्षित रहन्छ। तर लसुन कुनै चमत्कारी औषधि होइन र यसले डाक्टरले दिएको औषधिको विकल्प पनि बन्न सक्दैन। यदि तपाईँ रगत पातलो बनाउन औषधि सेवन गर्नुहुन्छ, शल्यक्रिया हुने तयारीमा हुन्छ वा काँचो लसुन खाँदा पेट पोल्ने वा एसिडिटी बढ्ने समस्या छ भने लसुन धेरै मात्रामा सेवन गर्नु अघि डाक्टरसँग सल्लाह गर्नु उपयुक्त हुन्छ। त्यसैले सम्झनुहोस्, लसुनको वास्तविक शक्ति त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्नेमा निर्भर हुन्छ। लसुन कुट्नुहोस्, 10देखि 15 मिनट पर्खनुहोस् अनि मात्र पकाउनुहोस्।